नमस्कार, म वीरेन्द्र प्रसाद कानु यहाँमाझ लेसलन च्यानलमा एउटा रोचक जानकारी लिएर आएको छु। बीबीसीका अनुसार अमेरिकाका राष्ट्रपति जो बाइडेनको घरमा त्यहाँको अनुसन्धान ब्युरो एफबीआईले छापा मारेको छ। डेलावेयरस्थित राष्ट्रपति बाइडेनको घरमा अमेरिकी न्याय विभाग डीओजे अनुसन्धानकर्ताहरूले छापा मारेर 13 घण्टाको खोजीमा 6वटा थप गोप्य कागजातहरू फेला पारेका छन्। सबैभन्दा पहिले लेस लर्न च्यानलमा यहाँहरूलाई स्वागत छ। अगाडि बढ्नुभन्दा पहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक अवश्य गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई अवश्य प्रेस गर्नुहोला भन्दै सिधा तथ्यमा प्रवेश गर्दछु। बाइडेनको उपराष्ट्रपतिको कार्यकाल गोप्य कागजातहरू फेला पारिएका न्युयोर्क टाइम्सलाई उद्धत गर्दै बीबीसीले जनाएको छ। छापा मार्ने समयमा राष्ट्रपति बाइडेन र उनकी श्रीमती उपस्थित थिएनन्। न्याय मन्त्रालयका अनुसन्धानकर्ताहरूले राष्ट्रपतिको घरबाट थप 6वटा गोप्य कागजातहरू फेला पारेको बाइडेनका वकिलले जानकारी दिएका हुन्। बाइडेनले अनुसन्धानलाई पूर्ण सहयोग गर्ने भन्दै न्याय विभागलाई आफ्नो घरमा अनुसन्धान गर्न अनुमति दिएका थिए। उपराष्ट्रपतिको कार्यकाल सकिएपछि उनले प्रयोग गरेको कार्यालयमा वर्गीकृत दस्तावेज खोज्न अनुमति दिएका हुन्। यसअघि शुक्रबार विमिल्टन स्थित एउटा घरबाट पनि यस्तै किसिमका केही कागजातहरू फेला परेका थिए। यी कागजातहरू बाइडेनका उपराष्ट्रपति र सिनेटरको समयका हुन्। यस्ता दस्तावेजहरू सबैभन्दा पहिले नोभेम्बर 2 मा बाइडेनले स्थापना गरेको थिङ्क ट्याङ्क कार्यालय पेन वाइडन सेन्टरमा फेला परेका थिए। 20 डिसेम्बर र 12 जनवरीमा पनि यस्ता थप कागजातहरू फेला परेका थिए। राष्ट्रपतिको टोलीले यी कागजात प्राप्त हुने बित्तिकै राष्ट्रिय अभिलेखालय र न्याय मन्त्रालयलाई बुझाएको बताएको छ। पूर्व राष्ट्रपति ट्रम्पमाथि पनि अमेरिकी न्याय मन्त्रालयले छानबिन गरिरहेको छ। एफबीआईका अधिकारीहरूले फ्लोरिडा स्थित उनको निवासमा 325वटा गोप्य र अति गोप्य वर्गीकरण गरिएका कागजातहरू भेटिएपछि ट्रम्पमाथि अनुसन्धान अघि बढेको थियो। राष्ट्रपतिको अभिलेख ऐन अन्तर्गत प्रशासन समाप्त भएपछि व्हाइट हाउसका अभिलेखहरू राष्ट्रिय अभिलेखमा जानुपर्दछ, जहाँ तिनीहरूलाई सुरक्षित रूपमा भण्डारण गर्न सकिन्छ। संवेदनशील कागजातहरू कसरी ह्यान्डल गरियो भन्ने अनुसन्धानको नेतृत्व गर्न एक विशेष सल्लाहकार रोबर्ट हरलाई नियुक्त गरिएको छ। लामो खोज र पछि थप कागजातहरूको खोज राष्ट्रपतिको लागि राजनीतिक टाउको दुखाइ हो, किनकि उनी सन् 2024मा दोस्रो कार्यकालको लागि उम्मेदवारी दिने वा नगर्ने घोषणा गर्ने तयारी गरिरहेका छन्। पुनः यस्तै रोचक जानकारीका साथ आउने बाचा गर्दै बिदा माग्छु। भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई अवश्य प्रेस गर्नुहोला। धन्यवाद।